हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो नाम अनिल बहादुर ठकुल्ला करछाम, हाल रसियाको सेन्ट पिटरबर्ग भन्ने ठाउँमा छु। अनि आज चाहिँ रसियाको सेन्ट पिटरबर्ग भन्ने ठाउँमा चाहिँ आज चाहिँ होलिडे छुट्टीको दिन, अनि त्यही भएर म यतातिर घुम्न आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि गार्डन छ अनि बच्चाहरू खेल्ने चिल्ड्रेन, त्यो माथि चाहिँ डुप्लिकेट रकेट अहिले भर्खर बन्द भयो, खेलिरहेको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि पुरै मास छ, पुरै मास चाहिँ धेरै छ। अनि अहिले चाहिँ म यहाँ घुम्दै आएको छु, एकदम रमाइलो ठाउँ छ। तपाईँहरूलाई म देखाउन चाहन्छु पछाडिको चाहिँ साइकल, यो साइकल चाहिँ किरायको साइकल, यो भाडाको साइकल। यहाँ चाहिँ यो लिएर घुम्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ पछाडिपट्टि सबै देख्न सक्नुहुन्छ, एकदम दामी तरिकाले फुल फुलिरहेको छ। यसलाई छुन चाहिँ पाइँदैन, कारवाही हुन्छ, तर हेर्न चाहिँ पाइयो। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम रमाइलो छ यतातिर चाहिँ आज होलिडे भएको कारणले। त्यस पहिला कोरोनाले गर्दा चाहिँ यतातिर चाहिँ सबै बन्द थियो, अहिले चाहिँ धेरै भएको छैन, भर्खर भर्खर खुलेको छ। त्यो पनि मास्क चाहिँ अनिवार्य छ यतातिर चाहिँ, छन चाहिँ मास्क र सेनिटाइजर चाहिँ अनिवार्य छ। अनि अहिले यतातिर चाहिँ मसँग चाहिँ मेरो साथीहरू पनि छन् दुईजना, उनीहरू पनि मसँगै घुम्न आएको छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पछाडि मेरो साथीहरू, उहाँ नफेर उहाँ चाहिँ मेरो साथी, हामी दुईजना घुम्दै आएको। यतातिर चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यो भित्र जानलाई यहाँनिर टिकट काउन्टर हो। यो चाहिँ म चाहिँ भित्र जाँदैन किनकि मसँग थोरै समय छ, चाँडै घर पनि जानु छ, त्यही भएर आज म भित्र जाँदैन। म तपाईँहरूलाई बाहिरको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु बाहिरबाटै। ऊ यहाँनिर चाहिँ ट्रेनको पटरी, हावामा ट्रेन चल्ने, म तपाईँलाई देखाउनेछु। एकदम ठाउँ चाहिँ एकदम रमाइलो छ यतातिर। यतातिर देख्नुहुन्छ यो चाहिँ क्यान्टिन, बोक्छ खाजा बोक्ला, तपाईँहरू यहाँ गएर खाजासाजा खान सक्नुहुन्छ, खासै महँगो छैन यतातिर। तपाईँलाई देखाउनेछु यो बर्गर चाहिँ 180 को, अनि त्यति महँगो छ, सस्तो छ, सस्तै छ। यो चाहिँ मान्छे हिँड्ने बाटो, अनि यतातिरबाट जान सक्नुहुन्छ। ठाउँ चाहिँ एकदमै रमाइलो छ यतातिर चाहिँ। अनि सानो भाइले पसल राखेको छ यहाँनिर चाहिँ, सानो भाइ बसिरहेको। यो गेम चाहिँ मलाई लास्टै डेन्जर लाग्छ यो वाला चाहिँ। यो चाहिँ रकेट हो, माथि एकदम कुद्छ। रोक्नु, म तपाईँलाई देखाउँछु। अहिले चाहिँ तल मान्छे परेर आएको होला सायद, यो चलिरहेको बेला म तपाईँलाई देखाउँछु। अनि यो चाहिँ अर्को गेम हो। सो गाइज, यो गेमको नाम चाहिँ के हो मलाई थाहा छैन, तपाईँलाई थाहा भएको मान्छेले कमेन्ट गरेर भन्नु होला। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो एकदम खतरा छ। यो चाहिँ रकेट हो, यो गुडिया बेला म तपाईँलाई देखाउने छु। एकदम डेन्जर छ। यो माथि गएर यो चाहिँ एकदम स्पिडमा यो माथि गोल गोल घुम्छ, यो चाहिँ एकदम खतरा छ। ऊ हेर्न सक्नुहुन्छ, यो चाहिँ मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन यो चाहिँ। यो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, जमिनको मुनिबाट आउँछ यो चाहिँ। यो गेम चाहिँ के हो मलाई चाहिँ एक्ज्याक्ट नाम चाहिँ थाहा छैन यसको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदम फास्ट कुद्छ यो, तलदेखि माथिसम्म। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी गोल गोल घुम्छ यो चाहिँ। धेरै मान्छेहरू चाहिँ भमिट पनि गरेर आएका छन्, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर। सक्यो यो चाहिँ त्यहाँ यति हो। यो चाहिँ माथि माथितिर सबै घुम्छ। यो चाहिँ एकदम डर लाग्छ मलाई चाहिँ, यो म चाहिँ खेल्दिनँ यो गेम चाहिँ, एकदम डर लाग्छ, साँचो जान्छ हेर्दैमा मलाई चाहिँ। ओ यो चाहिँ झुला, यो त हाम्रो भृकुटी मण्डपको जस्तो, तर हाम्रो भृकुटी मण्डपको चाहिँ एकदम फास्ट घुम्छ। 20-25 राउन्ड कति घुमाउँछ थाहा छैन। यो चाहिँ एक राउन्ड मात्र एकदम स्लो मोसनमा घुम्छ। यो चाहिँ यो गोल गोल वाला छ नि, यो चाहिँ एक राउन्ड मात्रै हान्छ, एकदम बिस्तारै घुमिरहेको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ गेमहरू चाहिँ एकदम धेरै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै मान्छेहरू एकदम रमाइलो इन्जोय गर्न आएको हुन्छ यहाँ चाहिँ। अब चाहिँ म चाहिँ यो चाहिँ ठ्याक्कै कुन एरिया भनेपछि चाहिँ 2018मा जो फुटबल भएको थियो, त्यही स्टेडियमको छेउको पार्क हो यो चाहिँ।
म चाहिँ तपाईँहरूलाई यो स्टेडियमको पार्क पनि देखाउने छु, अनि त्यो स्टेडियम पनि देखाउने छु तपाईँहरूलाई। यो चाहिँ म्युजिकल गेम हो, म्युजिकल गेम हो। यो चाहिँ रुखले डिस्टर्ब गरेर चाहिँ यो चाहिँ पुरा हाइड्रोलिक हो यो चाहिँ। सो गाइस, यो मान्छे बसिरहेको छ। रुखको पालो छेकियो। सो गाइस, तपाईँहरूले त्यो गेम हेर्नुभयो, अहिले चाहिँ गेम सकाएर म चाहिँ अगाडि जाँदैछु। तर यतातिर चाहिँ गेमहरू चाहिँ दामी दामी छ, तर के गर्नु, आफ्नो चाहिँ एउटामा नि खेल्न मन छैन हो, सातो जान्छ मेरो चाहिँ। मेरो लागि चाहिँ यहाँको एउटा गेम पनि ठिक छैन होइन। तपाईँहरूलाई कुनै गेम मन पऱ्यो भने चाहिँ भन्नु होला, मेरो चाहिँ हात पुग्दैन, मेरो चाहिँ एउटामा पनि हात पुग्दैन होइन। ऊ तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पछाडि तलाउ छ होइन। यो चाहिँ मेरो लागि ठिक होला, यो तलमा यो डुङ्गामा बस्ने चाहिँ यो चाहिँ ठिक होला मेरो लागि, अरू ठिक छैन, मेरो चाहिँ हात पुग्दैन अरू चाहिँ। सो गाइज, अहिले चाहिँ म यो 2018 मा यो ठ्याक्कै 2018 को फुटबल स्टेडियमको अगाडि छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले नयाँ नयाँ गेम भइरहेको छ, नयाँ नयाँ सानो सानो गेम भइरहेको। यो भन्दा चाहिँ तपाईँहरूले चिन्नुहुन्न होइन। अनि म त्यही भएर चाहिँ यो 2018 को वर्ल्ड कप भएको स्टेडियम भनेर मैले तपाईँहरूलाई चिनाएको। यहाँ चाहिँ गेम चाहिँ भइरहन्छ, अस्ति मात्रै भएको थियो यहाँनिर एउटा सानो गेम यहाँको स्थानीय। तर ठाउँ चाहिँ त्यो भित्रको यो चाहिँ ठाउँ चाहिँ एकदम बबाल छ, तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ, एकदम ठुलो छ ठाउँ चाहिँ, एकदम रमाइलो छ। सो गाइज, यो चाहिँ स्टेडियमको भित्र जानलाई यो चाहिँ 2 नम्बर ढोका, अनि यो चाहिँ स्टुडेन्टहरूको यो चाहिँ, तर मास्क चाहिँ अनिवार्य हुनुपर्छ। यो चाहिँ यतातिर घोडाहरू चाहिँ खेलिरहेका छन्। उयो यतातिर नि साइकल भाडामा पाउँछ, साइकल चाहिँ ठाउँ ठाउँमा राखिदिएको छ ताकि मान्छेहरूलाई यताउता घुम्नलाई बोर नहोस् भनेर।